हजुरहरूले साथ सपोर्ट माया नगरे कसले गर्ने त, होइन त? मलाई चाहिँ हप्तामा एकचोटि कसैले नपाएको छुट्टी पाए जस्तो लाग्छ। हेर्नु मम्मी, तपाईँले दिएका यहाँ बेर्ना बुढाले यस्तो गराएर ल्याउन है भन्थे नि, ती प्रुफ देखाएँ मैले।
कहाँबाट तपाईँको भाडा दिने तँलाई?
मान्छे पो सानी छु त, काम त जे पनि जानिछु त। भन्दै मैले कुरा लगाइदिएँ, भन्दै मैले कुरा लगाइदिएँ। तर के गर्ने, छोरालाई ल्याइदिएको कप छोराकी आमालाई मन परेपछि एउटी छोरी एउटी बहिनी भन्ने सम्झेर मलाई दुइटै सहन्छ, दुइटै खाइदिन्छु। साथीहरू नमस्ते, welcome back to my channel Rupa भ्लगमा। एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आज चाहिँ हामी दिदीको घरबाट बिहान खाना खाएर आयौँ। खाना खाएर आएपछि अनि भ्लग एडिट गर्न थालेँ। भ्लग एडिट गरेर राखिसकेँ मैले। कस्तो छ भिडियो हेरिदिनु होला एकचोटि नहेरेकोले। अनि भ्लग एडिट गरेर राखिसकेपछि चिया नास्ता खाएर अनि म यहाँ यो पैँयोको घाँस काटेँ। अनि यो दुधिलोको पनि पैँयोको घाँस काटेर लैसकेँ घर। अनि यहाँ दुधिलाको घाँस छ त्यो। अनि यहाँ तरकारी भेटाइ थिएँ मैले, त्यो तरकारी लैजान्छु भन्दै आइछु। दुधिलाको घाँस धुनको लागि अनि बेलुका राखिदिनको लागि पैँयो। अनि यहाँ थियो त तरकारी कता गए, मैले घाँस काट्दा माड्दैछ नि। यिनी तरकारी चाहिँ हामीले यिनीलाई तरकारी खान्छौँ हामीले, मिठो हुन्छ धेरै। त्यही भएर घाँस काट्दा देखेको थिएँ। अनि आइकि म यो घाँस पनि लान्छु अनि यो तरकारी पनि टिप्छु भनेर। यसमा आलु मिठायो भने त झनै मिठो हुन्छ। मिठायो हो कि मिसायो हो? त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ अहिले तरकारी टिप्न थालेँ। साना साना छ नि बाक्लै, एउटा यहाँ छ, कस्तै छन्। म तरकारी टिप्छु अनि भेट्नुपर्छ ल। अनि मैले चाहिँ तरकारी कति टिपेँ देखाऊँ मैले। ए यति भएपछि त त्यसैमा आलु मिसाएर भरे सासु बुवालाई त भइहाल्यो नि, बुढा त हुनुहुन्न घरमा, ससुरालाई जान ह। अनि हजुरहरूले भिडियो हेरिसकेपछि अन्तिमसम्म हेर्नुहोला, बिच बिचमा स्किप गरेर नहेर्नुहोला। यदि स्किप गरेर हेर्नुभयो भने हजुरले मोस्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट रमाइलो रमाइलो भिडियोहरू छुटाउन सक्नुहुन्छ। त्यसैले भिडियो हेर्दाखेरि सुरुदेखि लास्टसम्म हेर्नुहोला। अनि कस्तो लाग्यो भिडियो कमेन्ट पनि गर्ने गर्नुहोला। कहिल्यै कमेन्ट गरेको खै मैले देखिनँ, त्यही भएर कमेन्ट लाइक पनि गरिदिने गर्नुहोला। हजुरहरूले लाइक कमेन्ट नगरे कसले गर्ने त, होइन त? भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्नु भएन भने अब त खल्लो भयो नि त हेरेको। त्यही भएर भिडियो हेरिसकेपछि कमेन्ट गरिदिने गर्नुहोला। हजुरहरूले साथ सपोर्ट माया नगरे कसले गर्ने त, होइन त? त्यही भएर गरिदिने गर्नुहोला। एउटी छोरी एउटी बहिनी भन्ने सम्झेर। साथीहरू गुड मर्निङ। यो चाहिँ नेक्स्ट डे। अनि बस फेरि म बिहान बिहानै उठेँ। बुढो हुँदा चाहिँ बिहान नै उठ्न पर्ने थिएन, बुढाले पानी ततारिदिनुहुन्थ्यो। बुढो नभएपछि त उठ्नु पऱ्यो नि पानी ततारिदिनलाई। भर्खर उठेर आया चाहिँ उठ्दा उठ्दै भ्लग स्टार्ट गरेको, आँखै नखोलेर। अब आगो बाल्छु अनि भेट्नुपर्छ होला। बल्ल तल्ल बोल्यो आगो पनि कति दुःख दिएको हो। सोल्की जात्रै सुकेका झिँजा हुन्छन् र कि झिँजा पुरै सकिन्छन्। पानी ततारिदिने अनि यसैमाथि भुस पकाउने गर्दा दाउरा पनि कति लाग्छन् लाग्छन्। गोठा चाहिँ आमा जान, म गोठा गर्छु तँ घर जा, भित्र आगो बाल्ने बरार बुढुर लिपलाप गर भनेर म गोठाभित्र आएछु। भित्र हिजो छोराले तेल पोखेर यहाँ देख्ने मानाको कुरो देखिनँ। मैले चिया पकाउन थालेँ, छोराले म देखाउँछु हेर्नु न हौ, यो तेल पोखेर यस्तो गराहा। मैले यही लिप्छु, बडा आगो पहिला लिप्छु अनि आगो बाल्न होला, नत्र पोल्छ हात। लिप्छु अनि पछि फेरि आगो बाल्छु, बढारबुढहरू गर्छु, भित्र बाहिर लिप्छु अनि पछि फेरि बल्ल भेट्नुपर्छ होला।
भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। चाहिँ लिपेर यो तेलको दाग मेटाइ हो, एकैछिनका फेरि उत्रेर निस्किन्छ। यस्तो गरेर आएको भरे उस्तै हुन्छ। यो चुलो नओद्रिने तरिका कसरी होला हौ, बताइदिनु पर्यो। मैले त्यस्तै गरेर लिप्ने थिएँ, दिनदिनै लिप्नुपर्छ र नि। आगो अझै मैले बालेको छैन, अब आगो बाल्छु गोठाडा ल्याएर। त्यहाँ त होला कि सासु बुहारीलाई त हो, यसमा दुध थपेपछि त भइहाल्यो नि। इस, अब यहाँ कालो कालो देखिँदैछ है, यता यहाँ कता हो देखिसक्यो है। भर्खर लिपेको भनेर कसैले पताउँछ? छोराले पुरै तेल पोखिदिएर यस्तो गरिदिएको, जति लिपे नि राम्रो हुन्न। हाम्रा घरमा 3 जना मान्छे छौँ, अनि 3 जनाको लागि ती 3 थरी चिया पकाउनु पर्ने हुन्छ। के गर्ने त, बुढाले दुध हालेको खानुहुन्न, आमाले चिनी हालेको खानुहुन्न र मलाई दुध चिनी अनि पछि फेरि सबै हालेको चाहिन्छ। के गर्ने, 3 जना छौँ तर ती 3 थरी चिया पकाउनु पर्ने हुन्छ। आज 2 जना भएर 2 थरी चिया पकाउँदैछु। आमाको लागि चिनी नहालेको अनि मेरो लागि चिनी हालेको। दुःख छ हो दुःख, के गर्ने त, आफूलाई नसहेपछि त खाना भएन नि त, चिनी हालेको दुध हालेको। मलाई दुइटै सहन्छ, दुइटै खाइदिन्छु। अनि यो कप चाहिँ तम्घास महोत्सवबाट हामीले छोराको लागि ल्याइदिएको यो कप एउटा। तर के गर्ने, छोरालाई ल्याइदिएको कप छोराकी आमालाई मन परेपछि अचेल मैले यसै खान्छु। सबै यता छोपो यता पोल्ने डर पनि भएन, आनन्द भयो नि त। यस्तै छोप्ने अनि गर्दै खाने। दुईवटा लैजाऊँ भनेको थिएँ मैले, एउटा मेरो लागि अनि एउटा छोराको लागि भनेर। बुढाले एउटा मात्रै ल्याउनु आएछ, छोराले यसमा खान्न, छोराको लागि सानसाना यता यता देखिएको गिलास चाहिँ छोराका हुन् सानसाना, यसमा चाहिँ मैले खान्छु अझ। दुईवटा लैजाऊँ भनेको थिएँ, मान्न आएन। आमाको लागि त चिया यहाँ राखिदियो। भैँसी धुन जान आमा चाहिँ, आमाले भैँसी धुन हो, पानी त ए भैँसी धुन जान अहिले, पानी ततारिदिन, गोबर फाल्न, अझ भुस पकाउनु बाँकी छ कि भुस पकाएर पानी भैँसी धुन लाग्ने छ के हो। 6, 6:30 भइसक्यो। हिजो अस्ति कति 6 बज्ने बेलामा उठ्थेँ, आज 5 बजी उठेँ कि म। 5 बजी पनि कति उज्यालो भएको, अचम्म लाग्यो मलाई त। आँखै नखुलेर आँखै नखुलेर बल्ल यत्रा टाल्ले निस्किएन आँखा। पहिला बुढोले पानी तताउनु हुन्थेन, मै उठ्न पर्थ्यो। अझ केटो जन्मिसकेपछि हो कि जन्मिसकेपछि आफै जाने तताउने दिने गर्नुहुन्छ। अब छोरासित अब मिलेन पानी तताउनु दिनु, नहुँदा त गर्न पर्यो। जसरी तसरी जनतन हुँदाखेरि आफै गरेर गरिदिनुहुन्छ। तर पानी तताउन बस्नुहुन्छ, गोबर फाल्न मोरे उठ्नुहुन्न। आगो बालिदिइसकेपछि त्यो फाल्टु समयमा त त्यो गोबर फालिने हुने नि, फाल्नुहुन्न। उठेर मैले फाल्नुपर्छ गोबर, मैले उठाइदिन्छु, बुढाले डर फालिदिनुहुन्छ। फेरि त्यति सहयोग त गर्नुहुन्छ मेरो बुढोले। चिया सेला चिया खान्छु ल, खाएँ ल, खाएर सकेपछि। अनि आज शनिबार, हिजो मेरा कपडा धोएँ, आज बुढाका कपडा धोइदिनु पर्ने छ। मस्तै मैले पार्दै फाल्दै गर्नु हो, धुन पनि पाइए छैन। त्यही हो, त्यही बुढाका लुगा धोइदिने ओर्ने घाँस काट्ने गर्छु मैले चाहिँ। म यत्र आएर बसेँ बसेँ कि आज मुही पार्ने पालो भन्ने थाहा नै, आमा आएर भन्न अनि बल्ल मुही पार्न लागेको छु मैले चाहिँ। अब आफै दुध राख्ने थिएँ, कहाँ भए थाहा हुन्थ्यो आज मुही पार्ने पालो भन्ने। आमाले राख्ने भएपछि थाहै हुन्न मुही पार्ने पालो कहिले हो भन्ने। मुही पार्दै पार्दैछु मैले चाहिँ। अहिले देखाउँछु है, धेरै दिनको गोरस तर घिउ यति आउँछ। तर यस्तो अझै यस्तो फिन छोड्यो, अझ पर्न पर्छ एकैछिन। घुमे हन परेकै छ परेकै छ
परेछ।
यसरी मजाले वरिपरि यसरी हल्लाउँदा वरिपरि घुम्यो भने यसलाई परेको मानिन्छ। ल मैले निकाल्छु यसलाई। टेको यत्रो बढेछ। निस्किन पो क्या छौ। घिउको डल्लो निस्केर के गर्नु, अहिले पगाल्दा एक मुठी नि हुन्न। अहिले मैले पगालेर देखाउँछु है, यत्रो घिउ आएको, अहिले पगाल्दा कति हुन्छ भन्ने कुरा। त्यहाँ पगालेर देखाउँछु मैले अहिले, यति पनि आउन्न। यो घिउ पारिसकेपछि थोरै अग्नि देवतालाई यसरी चढाउनु पर्ने हुन्छ। यो चढाउने काम त खास छोरा मान्छेको हो, क्या गर्नु हुनुहुन्न। अब आइमाईले भए पनि चढाउनु पर्यो नि। पुत्ता यो चढाएको कति महँगो बसाउँछ, खस्काएर धुप हाले भन्छन्, मङमङ बसाएर। अग्नि देवताले नि खाना, अग्नि देवतालाई नचढाइकन त खाना भएन नि। निकाल्दा मस्तै थियो, अहिले जम्मा यति छ, एक मुठी पनि छैन क्या।
होला मुठी चार त।
हेर त यति देखिन्छ।
होला र चार मुठी घिउ त हराएको।
खै बुढाका कपडा एक बाल्टी भएन, हिजो मेरो नि एक बाल्टी थियो धुने, केटाका नि खोज्छु डुरो भेटिन्छन् कि केटाका लुगा अझै कति छन् कुनि छोराका। हाम्रो भाँडा सामान कपडा राख्ने ठाउँ यहाँ हो चाहिँ। कोठाको माथिपट्टि आँटी जस्तो गराहम कपडा सामान राख्नको लागि। फात्तै बस्यो बिरालो पो बस्छ त। ओइ जाउ त, कता आएर याउ याउ गर्छस्? हँ, जाउ त तेरो ओइले के गर्नु, सामान राख्ने गराएको बिरालो पो बस्छन् त, याउ याउ गर्छन्। यहाँ माथि बिरालो बसेछ। दिदी कहाँ जाँदा लगाइदिए कपडा, कपडा खोज्न मात्र पर्छ यहाँ त, मस्ती हुन्छ नि फेरि। यति थप्पे एक बाल्टी त पुरै हुने भयो आज। मलाई चाहिँ हप्तामा एकचोटि कसैले नपाएको छुट्टी पाए जस्तो लाग्छ, किनकि आजको शनिबारको छुट्टी पाएको त बुढाको हो नि। तर के गर्नु, बुढाको छुट्टी भए नि मैले बुढाका कपडा धोइदिने ओर्ने गर्न परेको हुन्छ। त्यही भएर हप्ताको एकचोटि बुढाको छुट्टी नभएर मेरै छुट्टी भए जस्तो लाग्छ। अनि आज चाहिँ कपडा धुने बेला ठुलै कमिसन हात परेको छ बुढाको पैसा। तर के गर्नु, पहिले हात परे पनि अहिले बुढा लाउनुहोस् भनेर दिनुपर्छ। के गर्ने, एकैछिनको लागि देखाउनको लागि भए पनि पैसा हात पऱ्यो। ए बुढा आउनुभयो भने बुढा लाउनुहोस् पैसा भनेर दिनपर्छ। 100 रुपियाँ त तैँले राख्न भनेर पनि भन्नुहुन्न, कति छुच्चो हुनुहुन्छ मेरो बुढो। हुन त पैसा पनि कहाँ कहाँ पुऱ्याउने हौ मेरो बुढाले, घर खर्च पुऱ्याउने कि आमाको चित्त बुझाउने कि बुढीको चित्त बुझाउने कि छोराको चित्त बुझाउने। त्यही भएर मैले माग्दा नि माग्दिनँ। बुढाले मलाई चाहिएको चिज आफै ल्याइदिनुहुन्छ, मैले यो किनिदिनुहोस् त्यो किनिदिनुहोस् भन्न पनि पर्दैन। त्यही पनि लुगा धुने बेलामा पैसा भेट्यो भने मन भाले खुसी हुन्छ, एकैछिनका दिन पर्दा दुखी हुन्छ। यो मलाई मात्र नभएर सबै बुढाको कपडा धोइदिने बुढीहरूको लागि यो आपत पर्छ। ल्याऊ भेटाऊ दिइहाल्नुपर्छ एकैछिनका। अहिले दिन्छु 100 रुपियाँ भए राखा बुढी भन्नुहुन्न देख्नलाई त देखाउँछु तपाईँलाई। मैले चाहिँ आमाको माला छिनेचरा यस्तो राखेर उम्जिँदैछु। अनि मलाई माला बनाउनको लागि एउटा यसको आवश्यकता, एउटा यसको आवश्यकता, एउटा यसको आवश्यकता अनि एउटा यसको आवश्यकता पर्यो। फाइनल्ली माला रेडी भयो।
मान्छे पो सानी छु त, काम त जे पनि जानी छु त। अब ल आमालाई दिन्छु मैले। ठिक्क भयो,
है।
टिपिक्क भयो। के छ? तिमीले आची गरी के हौ? तिमीले आची गरी के हौ? पारीले हो। घाँस खाना उठ भन, उठा घाँस खाना उठा भन। यसलाई सन्चो भन्छ के हो? उठ्नु पर्ने घाँस हाल्दैछु त। के भयो पारा तँलाई? उठ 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 है, उठ त, छोटो त छोरो आनम उठ्छ कि? उठ उठ खोइ, उठ्न किन उठ्दैन पाडा? ओइ त्यसलाई सन्चो भन्छ के हो है? के भयो? उठ त है, उठ त ओइ पाडा, उठ त, उठ छिटो उठ है। भएर त पाडी किन उठ्दैन? उठ है, उठ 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 उठ्न है। बिरामी भएर होला कि के होला यस्तो सर्लम्मै सुत्ने? ओ पाडी उठ्न है, ओइ ओ पाडा, हेलो हेलो। बिरामी चाहिँ भएर हो किन त त्यस्तो त सुत्नु थिएन। ओइ किन होला यसो गर्ने? उठ उठ उठ्न है, ढोल्दैछ। ओ पाडी, ओइ आमालाई बोलाउनु पर्यो है। कोचेटी उसो गरेँ उठ भने उठ्दै उठ्दैन, सर्लम्मै सुत्छ बर्तन।
उठ। घाँटी बसेर त हो नगर।
होइन चेक गरेँ त्यहाँ होइन को ढोल्दैछ को।
किन उठेन र है?
छामी त ज्वरो आएन, नचलाउ न छोरो, उठ्दै उठ्दैन, सर्लम्मै यसै गरेर मरेर सुतेर।
उठ उठ। यो तँलाई
त्यसो गरेको होला है, नाटक गरेछ। किन आङ तान्छ यसरी? त्यो लाभरि आङ तान्छ।
है उसले हान्छ गयो। उता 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 जा त। किन यसो गर्छ र है?
दाइलाई बोलाउनु त, सन्चो नभइकन त होइन हो, यस्तो आङ तान्छ। तातो हे भैँसलाई के भयो फेरि? हान्छु हान्छु फेरि गर फेरि जान्छ। खान्छ घाँस। नाटक गरेको छ त, घामले अलास्सै परेर हो कि के होला है?
केले त्यस्तो परावती किन के हाल्दैछ? खर्कियो कि नल छ कि नल छ कि
नल कुन्नी आउ जामिन तुर तुर गर्छु ल, कुर कुर गर त खै, कुर कुर गर त खै।
है? माथि त्यो तेल केले खाइदियो, केले मस्त तेल थियो घोप्टाएर लगाइदियो
त्यो कौवाले हो अन्त बसेर तुर तुर
है। के गर्ने
खुवाइदिउँ तँलाई। मैको आजी खान्छस्? हिँड घर आइन।
है?
तुर तुर गर्छ अरेको। तेल दिनु त कसो गर्छ
है कुरकुर गर्छ ल लु गर कुरकुर गर।
खै, को छ तेल दिनु त?
के
ए कुरकुर त बेसरी
कसै फुट्यो त्यो चाँदो।
रमाइलो गर्छ। दिनु त को छ तेल?
कसो गर्ने?
छैन त, छैन को यतोटी।
दिनु न, त्यही त्यही दिनु, त्यही दिनु न, कसो गर्छ?
ल
कुर कुर गर। भैँसी दुन तेरो जे महाराजले हान्छ।
मार्यो।
ए ल्याउनु ल्याउनु ल्याउनु, त्यसलाई ल्याउनु, हान्छ। उहीँ गुएको भैँसी दुनी हौ, हान्छ गर है पानीले।
भरे दोलस भरे।
हजुर बोकेर हिँडेको
है
हान्छ बाबु। आऊ जामिन, घर जामिन
त्यही राखो नचला त। है ल ल भयो।
लैन। म त मामा नुनु गर्छु कि नै? यत्तेरिका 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 हत्तेरिका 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 नलुटिकन हिँड है। ल हिँड, भित्र हिँड, नुनु घरमा है। हस् भन। हेर्नु मम्मी, तपाईँले दिएका यहाँ बेर्ना बुढाले यस्तो गराएर ल्याउन है भन्दै मैले कुरा लगाइदिएँ। कौन खुर्सानी हो, डल्ले कि अर्को है? ल्याउनु के हुनु,
यिन त छोप्नु पर्छ आएर।
झोलै लिएर आउनु न।
त्यत्रो झोला बोक्छु।
लसुनका पात हुन् कि प्याजका? भरेलाई तरकारी लिएर आउन आएछ।
ल
तल
बाना होइन,
आऊ आऊ जाम आऊ। यो फेरि पुरै आलु हो कि के हो? प्याज पनि हो कि आलु पनि? यो प्याज मात्रै हो कि आलु पनि हो त?
मलाई के थाहा, प्याज पनि अरे।
धेरै धेरै धन्यवाद मम्मी। हो त, धन्यवाद भन्नु परेन। एउटा बुढो, ए एउटा बुढो हो कि तपाईँलाई एउटा चिज दिन आएको, जेबान चिज।
मिठाई होला रातितिर। के को
तपाईँको पोइन्ट आएको थियो
कुन पन्डा?
कुन्नी यहाँ गर्नु।
100 200 300 50 80।
अरू थियो कि लुटेँ कि मैले?
मै बोल्छु।
मैले भन्थेँ नि मेरो बुढाले 100 रुपियाँ ला कपडा धोएको बापत राख भनेर नि भन्नुहुन्न भनेर मैले भन्थेँ नि, ती प्रुफ देखाएँ मैले।
कपडा धोएको भाडा दिने तँलाई अचम्मै छ यार।
सुरक्षित तरिकाले तपाईँको पैसा मैले तपाईँलाई दिएँ। तपाईँले ला बुढी 100 रुपियाँ नास्ता खाएस् भन्दै दिन नि त सक्नुहुन्थ्यो।
नास्ता त पाएको खुवाइदिन्छु।
लास्टै लास्टै छुचो हौ मेरो बुढो त। छोरा छट्ट छट्ट म यो प्याजका उस लहर जान्छु, मेरो प्याज र खुर्सानी। म त्यत्तिकै झुट त बोल्दिनँ। हुन त छोरा, तिमीरी मम्मी झुट बोल्नुहुन्छ कि नै? अँ भन्छ भाइ। कस्तो मान्छे होला यो? मम्मीलाई के भन्छन्? झुट बोल्छ भनेर लगाइदिने। मैले झुट साबित भन्न के अरे के भन्छन् हौ बिर्सेँ। भ्लगको ध्यानमा गएछु, कतिखेर खस्यो थाहै पाएन। ए भिडियो फेरि उस गरेर हेर्ने थाहा हुन्छ कि कतिको खसेको? ल हाम्रो चाहिँ यहाँ नाम लोहारा, मैले भिडियो फेरि रिपिट गरेर हेर्छु कतिको खस्यो भनेर। अहिले चाहिँ हामी घाँस काटेर घर हिँड्न लागेको। एक त किम्ला बुटा धेरै किम्ला रहेछन् र घाँसै काट्न दिएन, त्यसैमाथि फेरि अर्फाङतिर ठुलै पानी आयो, यतातिर नि आइसकेको छ। मैले फेरि यति बोकेर हिँडेछु घाँस। बुढाले दुधिलो लिएर हिँड्न यहीँ आयो पानी त। अहिले किन भिडियो गरेको के गर्दा डिलिट भएछ हौ? के भयो चप्पल त। सायद आजको भिडियो यति नै हुन्छ होला। अभि यहाँ त पानी त्यो पारी पारी हेर्नु न पानी कति ठुलो आहा। पारीको गाउँ त केही पनि देखिन्न।
यो गाउँ त देखिन्छ कि तर पारीको गाउँ केही देखिन्न, पुरा आकाश जस्तै देखियो छ। ठुलो पानी खा, अब के हार्ने, गुर्न नि सकिन्न। गडङ गुडुङ गरेको त सुन्न आएकै होला।
मैले नि बोक्न पर्ने रहेछ,
के गरेर हिँड्न खरा?
छोपेर हिँडेको नि।
मेरो बुढाको हालत खराब भएको अवस्था। ती पानी त्यत्कासम्म आइसक्यो। सायद आजको भिडियो यति नै हुनसक्छ होला। कस्तो लाग्यो भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब भेट्नुपर्छ अर्को ब्लगमा, त्यतिन्जेलको लागि bye bye, thanks for watching.